डिस्टर्ब गरेर बोल्नै दिँदैन नि, कुकुर पनि यही बेला। सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि है। सबैले माघे सङ्क्रान्ति चाहिँ एकदमै राम्रैसँग मनाउनु भयो होला। मैले पनि रमाइलोसँग मनाएँ साथीहरू। यही बेला कति साह्रो साह्रो कराएको छ भँगेरा पनि। अब मेरो घरमा चाहिँ कति धेरै आउँछ साथीहरू भँगेरा, चामल हालिदिने बानी भएर। अनि बिहान बिहान जहिले पनि एक मुठी हालिदिन्छु चामल, एक दुई मुठी। अनि त्यही भएर हेर्नु न कति डिस्टर्ब गरेको। यहाँ बोलिरहेको छु, च्याउ डिस्टर्ब गरेर बोल्नै दिँदैन नि। कुकुर पनि यही बेला कराउँछ फेरि होइन, चरा पनि यही बेला कराउँछ। अनि भँगेरालाई चाहिँ म सधैँ चामल हालिदिने गर्छु। अनि त्यही भएर म बाहिर निक्लेपछि चाहिँ फेरि पनि यसले दिन्छ भनेर रमाएर कराउँछ म बाहिर निक्लिने बित्तिकै। त्यही भएर साथीहरू, छोरी मान्छेलाई राम्री बन्न चाहिँ असाध्यै मन लाग्छ साथीहरू होइन। मन लाग्दैन राम्री बन्ने रहर। यो बेला गएर बेला गएपछि राम्री बन्न रहर लाग्छ लाग्दैन दिदी? उमेर गएपछि
किन लाग्दैन?
लाग्छ? अब यतापट्टि लगाइदिनु न यता। मलाई त लाग्दैन अनि राम्री बन्ने रहरै लाग्दैन, किन होला? चिटिक्क परेर हिँड्ने चाहिँ 17-18 वर्ष, 22, 20-22 वर्षमा हो होइन। लामो यो पनि लाउन मन लाग्ने, त्यो चाहिँ मेहेन्दी पनि लगाइसक्यो, फुलेको कपाल कालो हुन्छ हुँदैन। अब म नुहाउँछु है साथीहरू। यतिखेर चाहिँ कलको पानी तातो हुन्छ, अनि जमाको पानी चाहिँ लास्टै चिसो छ हाम्रो है। त्यो बिहान पनि तातो हुन्छ, सबै हातैभरि लागेको छ। शिव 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 नारायण हरि। भएको छ भएको छैन है, पुरै सेतै थियो। नुहाएर पनि सकेँ साथीहरू, तर हाम्रोमा घामै छैन, नुहाएर पनि के गर्नु है। माथि छतमा जानुपर्छ, तर मेरो काम धेरै छ। नुहाइसकेँ, अब खाना खान्छु। अब चाहिँ भोक पनि भइसक्यो। छ्याप्पै पाउँदै जनै लाएर, ए छ्याप्पै जनै लाएर यस्तो अँध्यारो छ लु हेर्नु मेरो घरमा। हरे राम। फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसकेको छ। आजको स्पेसल खाना चाहिँ मकैको भात छ अनि सेलरोटी। हिजो चाहिँ खारले गर्दा त्यति साह्रो खान सकिनँ, बासी भएपछि चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अनि साग पकाएको छु, अचार बनाएको छु। अब म चाहिँ खाना खान्छु ल। हजुरहरूले त खाइसक्नुभयो होला। यो चाहिँ ढिँडो होइन, मकैको च्याख्ला अनि पिठो लगाएको। भोक पनि धेरै लागेको छ। मेरो घरमा यसरी मकैको भात ढिँडो खाने चाहिँ म मात्रै हो साथीहरू, मेरो बाबु चाहिँ खाँदैन। फाइनली मैले चाहिँ ढिँडो पनि खाइसकेँ साथीहरू। हजुरहरूले पनि खानुभयो होला, खानु भएको छैन भने खानु होला, टन्न अगाउनु होला। अनि म पनि टन्नै अगाएँ। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। Bye bye guys, bye.